हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेका छौँ नयाँ रियाक्सन भिडियो लिएर। आज हामी रियाक्सन गर्न गइरहेका छौँ टङ्क दाहालको नयाँ भिडियोमा हो हैन, जुन चाहिँ टपिक रहेको छ झापा 5बाट बालेन या ओली, यस कारण हुनेछ जित हार टङ्क दाहाल हैन। सो या अब नर्मली म पोलिटिकल भिडियोमा खासै धेरै रियाक्सन त गर्दिनँ हैन, तर आज नेपालमा माहौल त्यस्तै नै भएको छ अलिकति। खासै मलाई राजनीतिमा त्यति धेरै इन्ट्रेस्ट छैन हैन, तर अब चाहेर पनि नचाहेर पनि हामीले अलिअलि इन्ट्रेस्ट चाहिँ राख्न पर्ने जस्तो मलाई आजकल लाग्दैछ है। सो या त्यो भएर अब त्यसको बारेमा के छ कसो छ अलिकति बुझौँ, केही इन्फर्मेसन लियौँ हैन भनेर म नर्मली दुई चारवटा च्यानलबाट चाहिँ पोलिटिक्सको न्युजहरू हेरिरहेको हुन्छु, सुनिरहेको हुन्छु, जसमध्ये टङ्क दाहालको पनि एउटा पर्दछ हैन। सो त्यही क्रममा आज म टङ्क दाहालको भिडियो हेर्ने क्रममा यसै नै हेरिहालिन्छ। सो हेर्दै रियाक्सन पनि गरौँ हैन, केही कुरा सिकौँ, जानौँ, नजाने कुराहरू इन्फर्मेसनहरू लियौँ र बुझौँ भनेर आएको छु हैन। So yeah without wasting our time let's dive into this video हैन, केही नयाँ इन्फर्मेसनहरू लियौँ राजनीतिको बारेमा, नेपाली पोलिटिक्सको बारेमा के कसो छ हैन। Let's go.
नमस्कार साथीहरू, 2046 सालमा पञ्चायत ढल्यो, बहुदल आयो।
नमस्ते।
त्यस यता प्रत्येक निर्वाचनमा केपी ओलीले लगातार झापालाई आफ्नो निर्वाचन क्षेत्र बनाउँदै आएका छन्।
46मा। ओके, भनेपछि 91, 94, 99, 2008, 13, 17, 22 यसमध्ये सबैमा जित्या छ, एउटामा चाहिँ हार्या रहेछ है, एउटा एक वर्ष कुन चाहिँमा चाहिँ हार्या रहेछ, बाँकी सबैमा विन नै छ है। ओके, सो झापा 5मा चाहिँ धेरै मान्छे जस्तो छ, धेरैले मन पराउने जस्तो छ। यसो हेर्दाखेरि यहाँ 5700, 5200, लास्ट टाइम 52,000, 52,319ले जितेको। Okay, all right.
2048 सालमा जिते, 2051मा मध्यावधि निर्वाचन भयो त्यसमा पनि जिते, 2056मा दुईटा क्षेत्रबाट उठे, दुवै क्षेत्रबाट जिते। 2064 सालमा जति बेला
त्यस्तो नि पाइन्छ दुईटाबाट उठ्न? ओके
माओवादी भर्खर भर्खर खुल्ला राजनीतिमा आएको थियो, माओवादीको दबदबा थियो त्यो बेलामा, त्यति बेला मात्रै जम्मा एकपटक उनले माओवादीसँग हारे, नत्र 2070मा पनि जिते, 2074मा पनि जिते,
ओके, भनेपछि अब यो हेर्ने हो भने पनि माओवादीको दबदबा थियो त्यो बेलामा, माओवादीले के के न गरिहाल्छ, नयाँ केही गरिहाल्छ भनेर माओवादीलाई विकल्पको रूपमा सोचेर मान्छेहरूले भोट चाहिँ दिएछन् माओवादीलाई, त्यो हिसाबले हारे। ओके, अहिले पनि माहौल त्यस्तै त्यस्तै नै देख्छु म चाहिँ होइन, तर अब भन्न सकिँदैन।
माओवादीसँग हारे, नत्र 2070मा पनि जिते, 2074मा पनि जिते, 2079मा जिते। अर्थात् केपी ओलीलाई त्यो ठाउँमा हराउने तागत अहिलेसम्म कसैको पनि देखिएको छैन। त्यहाँको दोस्रो ठुलो शक्ति नेपाली काङ्ग्रेसले समेत ओलीको बराबरको, उनको हाइट बराबरको उनलाई टक्कर दिन सक्ने नेता अहिलेसम्म त्यो ठाउँमा उठाउन सकेको छैन, उठाएको छैन।
ओके ओके,
बाँकी उनका विरुद्ध जो जो त्यो ठाउँबाट उठे उनीहरू पछारिएको रेकर्ड छ, सकिएको हराएको रेकर्ड छ। त्यसैले होला अहिले रासोपाबाट बालेन शाह त्यो क्षेत्रमा उठ्ने रे भन्ने खबर जब बाहिरियो, धेरैले भने यो आत्मघाती हो, बालेनलाई सिद्ध्याउने रणनीति हो। आजको यो भिडियोमा त्यो कुरा सत्य हो कि होइन, त्यहाँ तथ्य र तथ्याङ्कले के बताउँछ, विगतमा भएका चुनावहरूको अङ्कगणितले के भन्छ त्यो ठाउँलाई, त्यहाँका जनताहरूको डेमोग्राफिक्स कस्तो देखिन्छ, ओलीको त्यत्रो विधि जितहरूभित्र अहिलेसम्म कसैले पनि नभनेको कुनै भित्री कारण पो छ कि, जनताबाट केही लुकाइएको त छैन अहिलेसम्म, के साँच्ची नै केपी ओली त्यो क्षेत्रमा विकल्पविहीन नेता नै हुन् त, कसैले हराउन सक्दैन उनलाई, लिडर विथ नो अल्टरनेटिभ साँच्ची नै हो?
के बताउँछ या
आउनुहोस् त्यो कुरा हेरौँ आजको यो भिडियोमा तथ्याङ्कसहित।
त्यस्तो त नहुनु पर्ने।
यो हो झापा जिल्ला अनि यो हो झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 अर्थात् ओलीको क्षेत्र।
5
यहाँभित्र दमक नगरपालिकाका सबै 10वटा वडाहरू, कमल गाउँपालिकाका 7वटा वडाहरू सबै, गौरादह नगरपालिकाको 1 देखि 8 सम्मका वडाहरू अनि गौरीगञ्ज नगरपालिकाको 3 देखि 6 सम्मका वडाहरू पर्छन्।
दमक, गौरीगञ्ज
अर्थात् सहरी क्षेत्रदेखि गाउँसम्म, पहाडेदेखि आदिवासीसम्म सबैको जनसङ्ख्या भएको मिश्रित क्षेत्र हो यो।
सबै पर्छ।
अब सबैभन्दा पहिला यो क्षेत्रको 2079 सालको प्रतिनिधि सभा निर्वाचनको परिणाम कस्तो थियो त्यो हेरौँ आउनुहोस्।
यप
प्रत्यक्ष अर्थात् पहिलो हुनेले जित्ने निर्वाचनतर्फ एमालेका केपी ओलीको 52,319 मत, उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीको 23,743 मत, अर्थात् आधाभन्दा पनि कम।
52,000, 52,319, 23,000,
अझ भन्ने हो भने यहाँभन्दा तल भएका सबै दलहरूलाई एक साइडमा लगाउने हो र केपी ओलीलाई एक ठाउँमा राख्ने हो भने अझै पनि केपी ओलीले ल्याएको मतले नै जित्छ, उनकै भोट बढी छ।
जित्छ।
सिधा सिधी हेर्दाखेरि एकातिर केपी ओली, अरूतिर बाँकी सबै गर्दाखेरि नि केपी ओलीलाई कसैले पछार्न नसक्ने देखिन्छ त्यो ठाउँमा। तर एकछिन पर्खनुहोस्, राजनीति हो यो, बाहिर जे देखिन्छ भित्र त्यस्तो हुँदैन। यो भिडियोमा पनि मैले बताएको छु, हेर्नुभएको होला सायद, हेर्नुभएको छैन भने लिङ्क तल राखिदिन्छु। राजनीतिमा त्यसमा पनि भोट र कुर्सीको लागि मात्रै गरिने राजनीतिमा बाहिर जे देखिन्छ भित्र त्यस्तो हुँदैन। बाहिर झेल अनि भित्र खेल हुन्छ, बुझ्नु भएन?
हुँदैन।
त्यो बुझ्नको लागि यो रिजल्ट एकपल्ट निहालेर हेर्नुहोस्। देख्नुभयो केही लोचा अर्थात् अड यो रेकर्डमा देख्नु भएन? त्यत्तिकै कहाँ देखिन्छ र?
राप्रपा
आउनुहोस् म देखाउँछु। पहिलो कुरा, यो पेजमा र यो क्षेत्रको निर्वाचनमा तेस्रो र चौथो ठुलो शक्ति भनिएको राप्रपाको हलो र माओवादीको हँसिया हथौडा खै कहाँ गयो?
छैन।
के ती पार्टीहरू र तिनका मतदाताहरू त्यो ठाउँमा छँदै छैनन्, हुँदै नभएका हुन् त?
काव्य
होइन, त्यो क्षेत्रमा ती शक्तिहरू तेस्रो र चौथो दल थिए त्यो बेलामा, यो जति बेला निर्वाचन हुँदै थियो।
काव्य एमालेमा
अनि कहाँ गयो त तिनको भोट? तिनको चुनाव चिन्ह यहाँबाट गायब किन भयो? त्यो बुझ्नको लागि यो रिजल्ट होइन, त्यही क्षेत्रको अर्को रिजल्ट अर्थात् समानुपातिकमा आएको रिजल्ट हेर्नुपर्ने हुन्छ।
उनीहरू मिलेर उठायो नि त त्यतिखेर।
आउनुहोस् त्यो हेरौँ एकपटक। अब यहाँनिर हेर्नुहोस्, एमालेको 53,319 मत त स्वाट्टै घटेर एकैचोटि 35,872मा झरेछ।
35,000 15-16 हजार त गयो।
अनि ओहो, त्यहाँ त माओवादी पनि रहेछ, उसको पनि 8,680 भोट आएको रहेछ त्यो बेलामा। अरे वाह, त्यहाँ त राप्रपा पनि रहेछ त, त्यहाँ उसले त्यो बेलामा 7,370 भोट ल्याएको रहेछ। अर्थात् ती दुईटा पार्टीको हजारौँको सङ्ख्यामा त्यहाँनिर मतदाताहरू रहेछन्। अनि तिनको भोट प्रत्यक्षमा चाहिँ किन देखिएन? भोट मात्रै होइन, चुनाव चिन्ह नै किन गायब भयो त? उम्मेदवार किन नउठाएको?
कम्बाइन
त्यो बुझ्नको लागि समानुपातिकमा एमाले ल्याएको यो मतमा माओवादीले ल्याएको यो मत र राप्रपाले ल्याएको यो मत जोड्नुहोस् एकपटक।
8 7 15 ट्याक्कै ट्याक्कै मिल्या,
केही याद गर्नुभयो? कस्तो ठ्याक्कै मिलेको? ओलीले प्रत्यक्षमा ल्याएको मत जति हुन्छ यी दुईटा मतहरू जोड्दाखेरि लगभग अङ्क ठ्याक्कै मिल्छ।
ट्याक्कै मिल्या हो त। सेम, अलिअलि तलमाथि हो, सेम।
कसरी होला? त्यो कसरीको जवाफ चाहिँ यहाँनिर छ, हेर्नुहोस्। एमाले, राप्रपा र माओवादीको बीचमा यो क्षेत्रमा ठगबन्धन, राजनीतिको लागि गठबन्धन, कुर्सीको लागि जनता ठग्ने
ओके ओके, त्यो कुर्सी जोगाउनको लागि दुईटा तिनटा पार्टी मिलेर सिद्धान्त बेग्लै भए पनि बाल छैन, तर कुर्सीमा आफ्नै मान्छेहरू बसिरहनको लागि मिलेर बरु उम्मेदवार नउठाउने, एउटालाई जिताउने नीति भनौँ न, त्यो नीतिमा गएर चाहिँ जितेका हुन्। 52,000 भोट आएको हो, त्यसमध्ये 15,000 बाँडिन्छ माओवादी र राप्रपामा। सो या राप्रपा पनि त्यही हो, अब के भन्ने। ओके
ठगमा यो क्षेत्रमा ठगबन्धन, राजनीतिको लागि गठबन्धन, कुर्सीको लागि जनता ठग्ने ठगबन्धन।
ओके, प्योर प्योर
हामीलाई जसरी पनि कुर्सी चाहिएको, मलाई यो क्षेत्रमा सघाउ, म तिमीलाई त्यो क्षेत्रमा सघाउँछु भन्दै भागबन्डा गरेका थिए यी दलहरूले त्यो क्षेत्रमा।
कुर्सी बचाउ अभियान अर्को क्षेत्रमा।
त्यहाँका जनता जो हलोमा अथवा हँसिया हथौडामा भोट हाल्न चाहन्थे उनीहरूलाई जबरजस्ती अप्सन नै नदिइकन सूर्यमा भोट हाल्न लगाइएको थियो। त्यही भएर एमालेको केपी ओलीको भागमा यति धेरै भोट देखिएको त्यो ठाउँमा, जो रियल्ली एमालेका मतदाता होइनन्।
सूर्यमा हो,
केन्द्र र प्रदेशमा मात्रै होइन, स्थानीय निकायको निर्वाचन पनि हेर्नुभयो भने ठ्याक्कै यही देख्नुहुन्छ।
होइन होइन,
वडासम्मै पार्टीहरूले ठगबन्धन गरेका थिए जित्नको लागि। एउटा पार्टीको उम्मेदवार उठेको ठाउँमा जानी जानी अर्को पार्टीको उम्मेदवार उठाइएको छैन ताकि उसले अर्को ठाउँमा ठगबन्धन गर्न सकोस्।
नउठ्ने नउठ्ने,
यही कारणले गर्दाखेरि, यही ठगबन्धनको कारणले गर्दाखेरि तीनवटा नेताहरू सधैँभरि 30 वर्षसम्म एउटाले छोड्यो अर्को जाने, अर्कोले छोड्यो अर्को जाने, म्युजिकल चेयर र राजनीतिको भागभण्डामा अहिलेसम्म देश चलेको थियो।
अर्को
जसरी होस् कुर्सी हातबाट खुस्किनु भएन, देश गए भाडमा, अहिलेसम्म भएको त्यही थियो ठ्याक्कै।
फ्याक्ट्स त्यही हो
के अब त्यो चेन्ज होला त?
त्यही हो।
आउनुहोस् अब त्यो हेरौँ। अब कुर्सीको मोलमोलाई र ठगबन्धन बुझिसकेपछि आउनुहोस् अब एउटाले पाउने भोट कसरी अर्कोतिर सिफ्ट हुन्छ, अर्थात् भोट कन्भर्सन कसरी हुन्छ त्यो हेरौँ एकपटक। यो यताको झापा-५ को प्रत्यक्षतर्फ भएको भोटिङको रिजल्ट अनि यतातिर चाहिँ त्यही ठाउँमा समानुपातिकतर्फ भएको भोटिङको रिजल्ट राखेको छु मैले।
ओके, समानुपातिक
साँच्ची नै यदि पार्टीका भोटरहरू वफादार भएको भए र जे भए पनि अर्कोलाई भोट हाल्दिनँ भन्नेहरूले भोट हालेको भएदेखि, वफादार कार्यकर्ताले भोट हालेको भएदेखि यो दुईटा भोटिङ रिजल्टको बिचमा अङ्कमा फरक नआउनु पर्थ्यो। तर हेर्नुहोस् आकाश जमिनको फरक छ। यो टेबलमा मैले त्यहाँ भएका टप 5 पार्टीहरू जम्मा भोट ल्याउने उनीहरूको डेटा राखेको छु। हेर्नुहोस्, यो कोलममा प्रत्यक्षमा आएको मत, यो कोलममा समानुपातिकमा आएको मत, अनि यो कोलममा चाहिँ प्रत्यक्ष र समानुपातिकमा आएको मतको डिफरेन्स राखेको छु, फरक कति छ भनेर राखेको छु।
समानुपातिक डिफरेन्स। ओके,
यहाँनिर पार्टीको नाम छ अनि यो रोमा कुन पार्टीले त्यो मत ल्याएको त्यो देखाइएको छ।
यो अनुसार एमाले प्रत्यक्षमा ल्याएको मत जति थियो समानुपातिकमा त्योभन्दा 16,000 मत कम ल्याएको छ, मत घटेको छ 16,000ले उसको।
16,000 कम।
अनि उता राप्रपा र माओवादीको प्रत्यक्षमा भोटै छैन, किनकि मैले अघि नै बताइसकेँ उनीहरूले एमालेलाई सघाएका थिए, गठबन्धन गरेका थिए, आफ्नो उम्मेद्वार त्यो क्षेत्रमा उठाएकै थिएनन्। त्यसैले उनीहरूको प्रत्यक्षमा एक भोट पनि देखिँदैन, समानुपातिकमा मात्रै देखिन्छ। राप्रपा र माओवादीले समानुपातिकमा ल्याएको मत जोड्ने हो भने एमाले गुमाएको जुन 16,000को मत छ त्योसँग ठ्याक्कै मिल्न जान्छ।
लगभग त्यति नै मिल्छ ट्याक्कै।
अर्थात् एमाले प्रत्यक्षमा पाएको एक्स्ट्रा भोट जुन थियो 16,000 एक्स्ट्रा भोट, त्यो राप्रपा र माओवादीले दिएको रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ।
त्यो त्यहीँबाट
यता काङ्ग्रेसको प्रत्यक्षमा पाएको भोटभन्दा समानुपातिकमा पार्टीले पाएको भोट यहाँ हेर्नुभयो भने 6,000ले घटेको छ।
बुझियो,
अर्थात् काङ्ग्रेसलाई प्रत्यक्षमा भोट दिने जो मतदाताहरू थिए उनीहरूले काङ्ग्रेसलाई समानुपातिकमा भोट दिएका छैनन्।
घटेको छ। अरूहरूमा
ठ्याक्कै लगभग त्यति नै भोट बराबर रासोपाले समानुपातिकमा भोट बढाएको छ, प्रत्यक्षमा 11,000 अनि समानुपातिकमा 18,000। अर्थात् रासोपालाई प्रत्यक्षमा भोट नदिनेहरूले पनि समानुपातिकमा रासोपालाई भोट दिएका छन्।
दिया छ काङ्ग्रेसकाले।
काङ्ग्रेसको प्रत्यक्षमा गएको भोट काटिएर रासोपालाई समानुपातिकमा गएको छ।
ओके ओके, बराबर
सङ्ख्या कति छ? लगभग त्यही 6,000। यसको अर्थ काङ्ग्रेसलाई प्रत्यक्षमा भोट हाल्नेहरूले पनि रासोपालाई समानुपातिकमा भोट हालेका रहेछन्।
छ।
उनीहरूको बाहिर खुलेर ठगबन्धन नभए पनि भित्रभित्र भोट क्रस चाहिँ भएको रहेछ, भोट कन्भर्सन भएको रहेछ।
ओके,
अर्थात् यताको भोट उता, उताको भोट यता गर्दै भोट सिफ्ट र भोट कन्भर्सन हुने रहेछ चुनावको बेलामा। अब यो अनुसार अघिल्लो चुनावसम्म पनि यो क्षेत्रको पहिलो र दोस्रो शक्ति एमाले र नेपाली काङ्ग्रेस नै देखिन्छ। यी दुवै पार्टी वर्षौंदेखि स्थापित भइसकेका र बारम्बार राज्य सञ्चालन गरिसकेका, मन्त्री प्रधानमन्त्री डाडु पुन्यु सबै आफ्नो हातमा भइसकेका पार्टीहरू हुन्। त्यो बेला भर्खरै खुलेको नयाँ पार्टी केही महिना मात्रै भएको थियो, खासै नचिनेका उम्मेद्वार उठाएको थियो रासोपाले त्यो ठाउँमा। त्यति गर्दा पनि ऊ तेस्रो शक्ति भएर आएको छ यो ठाउँमा।
11,000 आयो भने त कडै हो।
नेपाली काङ्ग्रेसलाई टक्कर दिएको छ, कडा टक्कर। समानुपातिकमा त दोस्रो ठुलो दल भएको छ एमाले पछाडिको, नेपाली काङ्ग्रेसलाई पनि जितेको छ रासोपाले त्यो ठाउँमा। त्यो बेलासम्म तेस्रो र चौथो शक्ति रहेका राप्रपा र माओवादी चाहिँ संसदीय निर्वाचनमा यहाँनिर धकेलिएर चौथो र पाँचौँमा पुगेका छन्। मैले माथि जुन तथ्याङ्क देखाएँ त्यो 3 वर्ष अगाडिको अवस्था हो, अहिलेको अवस्था होइन। अहिले त्यो अवस्था परिवर्तन भइसकेको छ।
चेन्ज
जेनजी आन्दोलन भएर केही घन्टाभित्रमै 2 दर्जन युवाहरू मारिसकेका छन्, हत्या भइसकेको छ उनीहरूको। दोस्रो दिन देशका सम्पदा र धरोहरहरू जलेर विध्वंस भइसकेको छ।
फ्याक्ट्स।
बाटोबाट निस्कन नसकेर हेलिकप्टरमा झुन्डिएर तत्कालीन प्रधानमन्त्री भाग्नु परेको थियो। त्यसपछि
अब म त के भन्छु भन्दा यस्तो कुरो भयो नेपालमा होइन, यत्रो कुरो भइसक्यो, अब झापाको हातमा छ नेपाल बनाउने, नेपालमा परिवर्तन ल्याउने। यो जति पनि आन्दोलन जेनजीको भयो नि त, यो जेनजीको आन्दोलन किन भएको थियो, यो पुरा गर्ने नगर्ने भनेको झापा 5 को हातमा छ। यो आन्दोलन भएको किन भएको, यसको भनौँ न त्यत्रो मान्छे मरेको अब परिणाम निकाल्ने र ननिकाल्ने चाहिँ झापाको हातमा छ। पुरा देशको भविष्य झापाको हातमा छ जस्तो लाग्छ मलाई अहिले चाहिँ।
गठन भएको सरकारले अहिले निर्वाचन गराउने भनेर फागुन 21लाई समय तोकेको छ। जेनजी आन्दोलनका अपराधी भनिएकाहरू अहिले खुलेआम छाती फुलाउँदै हिँडेका छन्, भाषण गर्दै हिँडेका छन्। छानबिन समिति बनेको छ, तर आरोपितहरूको बयान लिन खुट्टा कमाउँदा कमाउँदै समय घर्किएर म्याद थपिएको स्थिति छ।
सकेन।
न्याय एकादेशको कथा भइसकेको स्थिति छ अहिले।
एक्ज्याक्टली।
यथास्थितिमा बस्ने हो कि नयाँ बाटो रोज्ने हो, अब के होला भन्ने
त्यही कुरा भयो क्या, पुरानो उ गर्ने भए त ओलीलाई दिए भयो क्या। पुरानै मन परेको छ, पुरानो देश राम्रो लागेको छ सबैलाई, पुरानै नेपालमा पुरानै प्रक्रिया ठिक लागेको छ, सबै खुसी छन् भनेदेखि ओलीलाई दिँदा हुन्छ, केही फरक पर्दैन, किनभनेदेखि राम्रो त्यसैले भइरहेको छ। तर हामीले यसो हेर्ने हो भने त त्यो राम्रो भएको भए यत्रो आन्दोलन हुन जरुरी थिएन। यत्रो आन्दोलन भयो, मान्छेको ज्यान गयो, त्यसरी आदेश गरियो, मान्छेलाई ठाउँ सिधै टाउकोमा निधारमा गोली हानेर मारियो होइन। अब त्यो देशले परिवर्तन चाहेको छ, देशले परिवर्तन चाहेको छ। अब झापाले त्यो परिवर्तन दिन खोज्छ कि खोज्दैन? झापावासीहरूले, स्पेसल्ली झापावासी, झापाको 5 वटा नम्बर भनौँ न, त्यहाँको मान्छेहरूले यो देशले चाहेको परिवर्तन दिन सक्छन् कि सक्दैनन्? उनीहरूले चाहे भनेदेखि गर्न सक्छन्। अब त्यहाँको हातमा छ। नेपाल पुरैले भोलि पर्सि झापालाई ओहो झापाले गर्यो भन्ने पार्ने कि ओहो झापाले बिगार्यो भन्ने पार्ने हो चाहिँ अब चाहिँ झापालीकै हातमा छ भन्छु है म चाहिँ।
स्थिति छ अहिले। यथास्थितिमा बस्ने हो कि नयाँ बाटो रोज्ने हो, अब के होला भन्ने कन्फ्युजनको बिचमा अहिलेको निर्वाचन आउँदैछ।
त्यही हो,
यसको निर्क्योल अब त्यही क्षेत्रका जनताले, त्यही भएका जनताहरूले गर्नुपर्ने बेला भएको छ।
म त्यही भनिरहेको छु, त्यही भन्छु।
न्याय अब सरकारले, छानबिन समितिले या अदालतले नदिने हो भनेदेखि त्यहीँका जनताहरूले ब्यालेटको मार्फतबाट अब न्याय पाउनुपर्ने बेला भएको छ, न्याय रोज्नुपर्ने बेला भएको छ।
अब चाहिँ त्यही हो क्या, न्याय पाएको छैन पहिलाको जति पनि उसको होइन, पहिलाको सिस्टम आयो भने पाउँछ, पाउँदैन पनि। अब झापाले के बुझ्नुपर्छ भन्दाखेरि मेरो हिसाबले चाहिँ एउटा पुरानो छ होइन, जोसँग हामीले न्याय मागिरहेछौँ, एउटा नयाँ आइरहेछ जसले न्याय देला कि भन्ने आश छ। पुरानोलाई दियो भने पहिल्यैदेखि मागिरहेको न्याय खात परेर बसिसक्यो, पाउँदैन अब पनि, त्यो एकदम पक्का पक्की कुरा हो। त्यो हामीलाई चाहिएको छ कि नयाँको आश यसले न्याय देला कि भनेर। अब नयाँ आयो भने त खोज तलास खान तलास त होला होइन, अब त रोक्ने कोही पनि हुँदैन। सो झापाको हातमा छ नेपाललाई न्याय दिने। यो जति पनि शहीद छन् नेपालमा, अस्ति भर्खर भएको जेनजी आन्दोलनमा भएको शहीदहरू छन्, बाल शहीदहरू, उनीहरूलाई उनीहरूको आत्मा भनौँ न, उनीहरूको बलिदानको न्याय दिने र नदिने चाहिँ झापा 5 को हातमा स्पेसली छ। योपालि झापा 5 को हरेक नागरिक जिम्मेवार हो नेपालको लागि। नेपालमा न्याय दिने नदिने उनीहरूको हातमा छ। यस्तो पावर उनीहरूको हातमा पुगेको छ कि अब उनीहरूको हरेक मतले न्याय गर्छ, जस्टिस गर्छ। ल यो अहिले उसमा भनौँ न, यो न्याय दिने नदिने छुट्याउँछ भनौँ न, त्यो चाहिँ मैले बुझेको छु।
जनताहरूले ब्यालेटको मार्फतबाट अब न्याय पाउनुपर्ने बेला भएको छ, न्याय रोज्नुपर्ने बेला भएको छ।
त्यही हो, त्यही हो।
त्यो मध्ये सबैभन्दा बढी रियल ब्याटल ग्राउन्ड भएको छ झापा 5, जताततै त्यसैको चर्चा छ अहिले।
5 फ्याक्ट्स।
न्याय दिने अर्थात् अब आफ्नो अमूल्य भोट हालेर अब हुनेवाला प्रधानमन्त्री चुन्ने जनता कस्ता छन् त त्यो क्षेत्रका, आउनुहोस् त्यो हेरौँ। अब निर्वाचन आयोगको यो डेटा अनुसार यो क्षेत्रमा जेनजी समूह अर्थात् 18 वर्षदेखि 29 वर्षसम्मका समूहमा 35,000 मतदाताहरू छन्, एक्टिभ मतदाता।
ओके, एक्टिभ
30 वर्षदेखि 45 वर्षको उमेर समूहमा 53,000 मतदाताहरू छन् यहाँ।
कति धेरै उनीहरू आमा।
अनि 46 वर्षदेखि 60 वर्षको समूहमा 45,000 मानिसहरू छन्। अनि 60 वर्षभन्दा माथिको समूहमा भने 26,000 गरेर जम्मा जम्मी 1,59,000 लगभग मतदाता छन् यो क्षेत्रमा। यसअघि एमाले अर्थात् ओलीले मात्रै ल्याएको अरू गठबन्धनले दिएको भोट घटाउँदाखेरि नेट भोट जुन छ त्यो लगभग 35,000को हाराहारीमा देखिन्छ यो क्षेत्रमा।
मतदाता भोट चाहिँ 80-90 हजार हो।
त्यो बेला यहाँ हेर्नुभयो भने देख्नुहुन्छ रासोपा दोस्रोमा थियो लगभग 18,000 मतका साथ, अनि तेस्रोमा थियो काङ्ग्रेस झन्डै 17,000 मतका साथ। चौथो र पाँचौँमा माओवादी अनि राप्रपा क्रमशः 9,000 र 7,000 मत ल्याएका थिए त्यो बेलामा। बाँकी साना दल र स्थानीय दलहरू थिए। अब यसपालि जति बेला जेनजी मुभमेन्ट भयो त्यो बेलामा सबभन्दा पहिलो रोजाइ, प्रधानमन्त्रीका पहिलो रोजाइ बालेन शाह थिए।
बाले
प्रधानमन्त्री बनिदिनु पर्यो भनेर उनलाई अनुरोध गर्दाखेरि पनि उनले प्रधानमन्त्री बन्न अस्वीकार गरेका थिए। उनका विरोधीहरूले उनी विरुद्ध जतिसुकै प्रचारबाजी र प्रोपागान्डा गरे पनि जेनजी आन्दोलनबाट यदि अहिले कसैलाई सबैभन्दा बढी फाइदा भएको छ भने त्यो बालेन शाहलाई।
एउटा कुरा, अब त्यतिखेर प्रधानमन्त्री बनिदिनु पर्यो भनेर प्रधानमन्त्री बन्न सकिने माहौल पनि थिएन नि, सिस्टम चेन्ज भएको छैन, राष्ट्रपति त्यही पुरानै छ होइन, प्रधानमन्त्री कसरी बन्ने त्यहाँनिर बिचमा गएर? अनि बालेन शाह मेयरको पदमा भइरहेको मान्छे, सेवा गरिरहेको मान्छे कसरी चाहिँ प्रधानमन्त्री गएर बनिदिने, जब कि सिस्टम त्यही पुरानै छ, त्यहाँनिर गएर कसरी बस्ने? नयाँ सिस्टम बोकेर गयो भए पो भएन, त्यो हिसाबले बन्न सक्छ। अब अहिले भनेको चाहिँ मिल्छ, अहिले किनभने ऊ आफ्नो हिसाबले गएको छ नि त, त्यहाँ गएर परिवर्तन गर्ने हिसाबले। अब त्यसमा चाहिँ म चाहिँ एकदम वाइज र राम्रो खतरा डिसिजन ल्यायो बालेनले, डेन्जर भन्छु है, त्यो चाहिँ हो। अब अरू प्रधानमन्त्री गर्न गएको थिए होइन, हर्क साम्पाङहरू बन्छु भनेर गएको थिए जान चाहिँ कुर्सीको लोभले, तर त्यही हो, अब फर्किनु पर्यो निराश भएर होइन। अनि त्यो बेलामा गरेको डिसिजन राम्रो डिसिजन हो पनि जस्तो लाग्छ है मलाई बालेनको।
आन्दोलनबाट यदि अहिले कसैलाई सबैभन्दा बढी फाइदा भएको छ भने त्यो बालेन शाहलाई। उनको क्रेज भर्खरै जनकपुरमा भएको सभाबाट पनि देखिसकेको छ।
बालेनलाई
आइ एगो मधेसिया छौरा प्रधानमन्त्री बनेला है वैला वैला।
हो my गड, हिजो यार
आइ एगो मधेसिया पीएम बने वाला है वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के, सही समय आए वाला है वैला घंटी में वोट रहे के।
त्यही हो, घन्टीमा भोट हाल्ने किन भन्दाखेरि मधेसबाट उठेको मान्छे प्रधानमन्त्री हुँदैछ भनेर घन्टीमा भोट हाल्ने होइन, मधेसी मान्छेले जित्छ भनेर भोट हाल्ने होइन कि सही मान्छे आएको छ, देशलाई परिवर्तन चाहिएको छ, देशमा परिवर्तन गर्नु छ, सही मान्छे आएको छ, सही मान्छेलाई भोट दिनुपर्छ, राम्रो मान्छेलाई भोट दिनुपर्छ भनेर चाहिँ घन्टीमा भोट दिने हो। घन्टी खतरा होइन, हामीले फेरि घन्टीलाई पनि एमाले काङ्ग्रेसलाई जस्तो नबनाउँ पछि होइन, सबैजना झोले नबनाउँ। घन्टीलाई किन भोट हाले यसपालि भन्दाखेरि राम्रो मान्छे आएछ त्यही भएर हाले हो, घन्टी राम्रो भएर हाले होइन कि त्यो पार्टी राम्रो भएर हाले होइन, मान्छे राम्रो आएछ योपालि, योपालि केही गर्छु भन्ने मान्छे आएछ, मान्छेलाई हाले हो हामीले भोट, घन्टीलाई हाले होइन। त्यो चाहिँ बुझ्न जरुरी छ।
सही समय आए वाला है वहीला घंटी में वोट रहे के,
त्यही भन्नु होला,
सही सरकार आए वाला है वहीला घंटी में वोट रहे के।
त्यही सही सरकार आउनलाई हो।
यो पहिलो उमेर समूह जुन मैले देखाएँ, त्यो उमेर समूह परिवर्तनको पक्षमा छ। उनीहरूको अधिकांश भोट बालेन शाहलाई जाने सम्भावना छ त्यो क्षेत्रमा।
साँझ
यो दोस्रो समूहका मानिसहरू अधिकांश मानिसहरू रोजगारीको सिलसिलामा विदेशमा छन्। योभन्दा अघिल्लो चुनावमा 60 देखि 65% मत जुन आएको थियो यो क्षेत्रमा, सायद बाँकी त्यो 30 देखि 35% जसले यो क्षेत्रमा भोट हालेका थिएनन् अघिल्लो चुनावमा, सायद यही समूहका मानिसहरू हुनुपर्छ। अहिले विदेशबाट भोट हाल्न पाउने व्यवस्था नेपालमा छैन। त्यो बारेमा कुरा उठ्यो तर गर्न सकिँदैन भन्ने कुरा आयो। यदि रासोपाले विदेशबाट भोट हाल्नका लागि नेपाल आउने अभियान चलायो भने यो समूहका धेरै मानिसहरू नेपाल आएर बालेन शाहलाई अर्थात् रासोपालाई भोट हाल्ने सम्भावना छ।
ओके
यहाँ भएको तेस्रो समूह मिश्रित छ, त्यो भोट छरिन सक्ने सम्भावना छ, स्विङ भोटरहरू बढी छन् यो समूहमा।
हाल्छ, मै जान्छु,
अनि चौथो समूह 60 वर्षभन्दा माथिको समूह, उनीहरूले महेन्द्रको शासन देखिसकेका छन्, पञ्चायती व्यवस्था देखिसकेका छन्, वीरेन्द्रको शासन देखिसकेका छन्, त्योभन्दा पछाडि गणतन्त्र पनि देखिसकेका छन्। उनीहरूलाई धेरै राजनीतिको ज्ञान छ, तर अहिलेको पुस्ताले, उनका छोरा र नाति पुस्ताले जे भन्यो, जे इन्फ्लुएन्स गर्यो, त्यतैतिर भोट जाने सम्भावना बढी छ।
त्यही नै हो
समूह 1, 2, 3बाट प्रभावित भोट यो ठाउँमा जाने सम्भावना छ। अर्कोतिर यो क्षेत्रमा माओवादी र राप्रपा चौथो र पाँचौँ स्थानमा छ, उनीहरूको पनि भोट निर्णायक हुनेछ यो ठाउँमा। गएको चुनावमा जस्तै उनीहरूले एमालेलाई सहयोग गरेनन् भने नतिजा उल्टिने सम्भावना छ। अनि एमालेको अधिवेशन, त्यसमा भएको खटपट र टिकट वितरणमा जे जे भयो त्यसबाट असन्तुष्ट पक्षले समेत संस्थापक पक्षले उठाएको उम्मेद्वारमा आत्मघाती भोट हाल्ने सम्भावना त्यसलाई नकार्न सकिँदैन। त्यसमाथि केपी ओलीलाई तत्काल प्रधानमन्त्री भएको नाताले जेनजी आन्दोलनमा युवाहरूको हत्या गरेको र विध्वंस रोक्न नसकेको त्यो आरोप लागेको छ।
छ
ठुला ठुला भ्रष्टाचारका मुद्दामा पनि उनको नाम मुछिएको छ। बार बार प्रधानमन्त्री हुँदा समेत जनताको जीवनस्तर उकास्न नसकेको आरोप छ उनीमाथि। गफ र उखान टुक्का मात्रै जोतेर देश चलाएको आरोप छ।
फ्याक्ट्स।
अति क्षुद्र।
त्यही हो, अब मान्छेले भाषण गरेरै देश चलाइदिरहेछन् होइन। वास्तवमा मान्छेलाई, एउटा देशलाई भाषण गर्ने मान्छे चाहियो हो कि काम गर्ने मान्छे चाहियो हो होइन? अब कति सुनिरहेको हुन्छु मान्छेहरूले, बालेनले आएर केही भनेन, केही बोलेन। ए बाबा, पहिला मेक स्योर हुनु पर्यो, तपाईँ स्योर हुनु कि तपाईँलाई कस्तो मान्छे चाहियो हो, आएर बोल्ने काम नगर्ने मान्छे चाहिएको हो कि होइन, अथवा काम गर्ने नबोल्ने मान्छे चाहिएको हो। तपाईँलाई भाषण ठुल्ठुलो सपना देखाउने, ए पुरै बोलेर मिडियामा यसो कस्तो राम्रो बोली भन्ने त्यस्तो मान्छे चाहियो हो कि रियलमा काम गर्ने तर बोली नबोले पनि केही फरक नपर्ने, कस्तो चाहिँ मान्छे चाहिएको हो? तपाईँहरू त्यो स्योर चाहिँ हुनु एकदम जरुरी छ। नेपाली जनताहरू त्यो स्योर हुन एकदम जरुरी छ। बालेनको काम हेर्ने हो भने एज अ मेयर काठमाडौँमा नराम्रो छैन, धेरै राम्रो कामहरू गरेको छ, घुस यताउता केही पनि त्यस्तो नराम्रो उसमा परेको छैन, उसको छवि एकदम क्लियर छ, करप्सन सरप्सन केही पनि छैन। बालेनको त्यो साइड भयो। उसले धेरै एजेन्डाहरू लिएर गएको थियो, धेरै कामहरू गर्छु भनेर गएको थियो। कति कारणवश पोलिटिकल उसले गरेर उसले गर्न पाएन, त्यसले गरेर नसकेको धेरै छन् होइन, त्यो बुझिदिनुपर्छ। उसले आफूले गर्न पाएको भए त कति गर्न सक्ने काम त गरेको पनि छ होइन, सो त्यो पनि बुझ्नुपर्छ। त्यो भयो बालेनको। यतापट्टि ओलीलाई हेर्ने हो भनेदेखि ओलीको भ्रष्टाचारदेखि लिएर देश विफल बनाउने होइन, त्यत्रोचोटि प्रधानमन्त्री भएर पनि केही पनि जनताको लाइफस्टाइल माथि उकास्न नसक्ने, जनताले दुःखै पाइरहने त्यो माहौल सिर्जना गर्ने भने त केपी ओली हो नि त होइन। प्लस अस्तिको आन्दोलनमा त्यत्रो मान्छे मरे, कसले आदेश दियो? केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँको लिडिङमा त्यस्तो भयो, त्यो किन भयो, त्यो कसले भयो, त्यसको जवाब त्यही को हो होइन।
त्यो कुरा यतापट्टि ओलीमा छ भनेदेखि बालेनमा त्यस्तो कुरा अहिलेसम्म केही पनि छैन। तर पनि मान्छेले बालेनलाई जज गरिरहेको छ यो नराम्रो मान्छे हो। के को आधारमा? बालेनले पहिला देश चलाएर, ए ल बालेनले पनि चलायो ओलीले पनि चलायो, दुईटा मध्ये यो राम्रो यो नराम्रो भन्न पाइयो, कम्पेयर गर्न पाइयो। तर बालेन र ओलीलाई के को आधारमा कम्पेयर गरिँदैछ? ओली जब कि उसले कतिचोटि चलाइसक्यो, फेल भएको, फेलै फेल छ, देश चाहिँ फेल गरेर बसिरहेको मान्छे हो, देशलाई डुबाएर बसिरहेको मान्छे हो, त्यो सबैलाई थाहा छ। बालेन मेयर पोस्टमा राम्रो काम गरेर आइरहेछ, अब देश बनाउँछु भनेर जान लागिरहेछ, उसलाई नै पहिला नै यसले गर्दैन भनेर त्यो के को आधारमा भनिँदैछ? यो कुरा चाहिँ मैले बुझ्न सकेको छुइनँ होइन। सो या नेपालीले बुझ्नुपर्छ यो कुरा चाहिँ, यो कुरा जनताले बुझ्नुपर्छ। अनि राम्रोसँग अब योचोटि चुनावमा भोट हाल्दाखेरि राम्रोसँग बुझेर, दुइटैलाई बुझेर के गर्दा ठिक हुन्छ जनताले हाल्नुपर्छ होइन। अझ स्पेसल्ली झापा 5 को मान्छेले चाहिँ एकदम धेरै बुझ्न जरुरी छ यो राजनीतिको बारेमा, यो अहिलेको माहौल, देशले के चाहेको छ, नेपाली पुरै जनता झापा 5ले के चाहेको छ भनिन, झापा 5ले ओली चाहेको होला त्यो आफ्नो ठाउँमा छ, तर पुरै नेपाल, सिङ्गो नेपालले के चाहेको छ, नेपाली जनताले के चाहेका छन्, अस्ति मरेका जेन्जीका परिवारले के चाहेको छन्, अस्ति आन्दोलनले के चाहेको थियो होइन, त्यो कुरा चाहिँ झापा 5 को बासिन्दा सिटिजन उहाँहरूले बुझेर सम्झेर भोट हाल्न एकदम जरुरी छ। किनभनेदेखि यो चुनावपछि जुन निर्णय आउँछ त्यसपछि पुरै नेपालले झापालाई क्वेसन गर्छ क्या, तपाईँ क्वेसन पनि गर्छ, धन्यवाद पनि दिन सक्छ र ऊ पनि भन्न सक्छ। त्यो रिजल्ट निकाल्नुमा अब झापा 5कै हात हुन्छ। अब भोलि बालेन आएर राम्रो गर्यो भने झापा 5ले स्याबासी तपाईँहरूले गरेर खतरा राम्रो मान्छे चुन्नुभयो भनेर राम्रो पनि पाउन सक्छ भनेदेखि भोलि ओलीले जिताएर, ओलीलाई उनीहरूले जिताएर पुरै नेपालले तिमीहरूले फेरि ओलीलाई नै ल्यायो, ओलीलाई नै भगवान् मान्यो, पहिलाकोले पुगेन तिमीहरूलाई त्यही चाहिने रहेछ भनेर पुरै नेपालले, उनीहरूलाई त खुसी होला त्यति झापा 5 को मान्छेहरूलाई, तर पुरै नेपाल खुसी हुन्छ कि हुँदैन? यो सबै कुराहरू जान्न चाहिँ एकदम जरुरी छ। म चाहिँ त्यही भन्छु है।
आरोप छ उनीमाथि। गफ र उखान टुक्का मात्रै जोतेर देश चलाएको आरोप छ, अति क्षुद्र भएको र छुच्चो भएको आरोप छ।
फ्याक्ट्स
उता बालेन युवा पुस्ताको प्रतिनिधित्व गर्छन् र युवाहरूको रोजाइ छन्। मुखैमा आएको प्रधानमन्त्री पद पनि नलिएर चुनावै लडेर आएर बल्ल प्रधानमन्त्री बन्ने भनेर अठोट लिएका हुन् उनले।
एक्ज्याक्टली यार, उसलाई त सबैले त्यतिखेर बन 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 भन्दा नि नबन, प्रधानमन्त्री कुर्सी अगाडि छ चाहिँदैन भन्ने मान्छे यार। मान्छेहरू उहाँ धरानदेखि खोइ कहाँ कहाँदेखि, खोइ दुर्गा प्रसाई त खोइ कहाँ उहाँ भेटेर ए कुर्सीको लागि मलाई दे मलाई दे, उहाँ हर्क साम्पाङ धरानदेखि ल म गर्छु म हाँक्छु भनेर भनौँ न, कुर्सीको लागि त्यसरी आयो भनेदेखि बालेनलाई त बोलाएर ए लौ न आइदिनु न, गरिदिनु पऱ्यो यार, किन नबोलिकन चुप लाएर बस्यो, गरिदिनु पऱ्यो भन्दाखेरि म अहिले यसरी लिन्न, किनभने व्यवस्थै मिल्या छैन, राष्ट्रपति त्यही पुरानै छ, सरकार त्यही पुरानै छ, संविधान त्यही पुरानै, सबै कुरा त्यही पुरानै छन्, म कसरी अहिले फ्याट्ट यसरी जाउँ अनि त्यसपछि त्यसमा फिट हुन सक्छु? म त आफूले जितेर बकाइदा आफ्नो नीति बोकेर जाने अनि त्यसपछि त्यहाँ गएर चेन्ज गर्ने मान्छे हो भन्ने कुरा चाहिँ उसले प्रमाण गर्न खोज्या हो होइन। ऊ किन नबस्या त्यतिखेर प्रधानमन्त्री भन्दाखेरि अरूले बनाएकोमा बस्ने होइन, ऊ आफै बनाउँछु भनेर गएको मान्छे हो। फ्याक्ट्स यो चाहिँ दामी लाग्छ मलाई। अनि अर्को कुरो भनेको झापाबाटै उठेको चाहिँ किन राम्रो लाग्छ भन्दाखेरि अब त्यही हो सिधै कुरा, अब नेपाली जनतालाई फैसला गर्न दिने, अब झापावासीलाई नेपाली जनतालाई डिसिजन गर्न दिने कि तिमीहरूलाई ओली बा पुरानै मान्छे चाहिएर पुरानै देश चाहिएको हो कि अब नयाँ मान्छे नयाँ उ गर्ने चाहिएको हो। भोलि ओली बालाई जिताएर भएन हाम्रो देश फेरि त्यस्तै भयो भनेर गाली गर्ने भए पनि गर, अहिले हामीलाई जिताएर भोलि राम्रो ऊ भयो भने नि अब तिमीहरूको हातमा होइन, तिमीहरूलाई जस्तो देश चाहियो त्यस्तै बन्छ, राम्रो पनि आएको छ नराम्रो पनि छ, अब चोइस तिमीहरूको भनेर त्यो टाइपले लड्न गएको हो कि जस्तो मलाई फिल हुन्छ। अनि नत्र अन्तबाट बालेनले जितिहाल्छ त, ढुक्कै जित्छ, जहाँबाट उठ्यो नि जित्छ नि होइन। तर झापा 5मै गएको कारण चाहिँ नेपाललाई को चाहिएको छ त? ओली चाहिएको छ कि बालेन चाहिएको छ? यो जनताले डिसाइड गराओ, तिमीहरू आफै डिसाइड गराओ ल, तिमीहरूलाई ओली चाहियो ओली ल्याओ, म चाहियो म ल्याओ भन्ने टाइपको बालेन चाहियो बालेन ल्याओ होइन, जो चाहिन्छ त्यो ल्याओ। ओली पहिला नि लिइसक्यो हो तिमीहरूले, फेरि चाहिन्छ भने ल्याओ, म आएको छु फेरि अब चेन्ज गर्नु छ भने गर भनेर ल हेड टु हेडलाई उसमा गएर अब टक्करै दिने हिसाबले उठ्या हो। र त्यो एकदम बोल्ड डिसिजन पनि हो, राम्रो पनि हो। नेपाली जनताले के चाहन्छ, झापालीले के चाहन्छ, त्यहाँबाट थाहा हुन्छ। ओके,
बालेन युवा पुस्ताको प्रतिनिधित्व गर्छन् र युवाहरूको रोजाइ छन्। मुखैमा आएको प्रधानमन्त्री पद पनि नलिएर चुनावै लडेर आएर बल्ल प्रधानमन्त्री बन्ने भनेर अठोट लिएका हुन् उनले। महानगरमा आफूले काम गर्न खोजेको तर काम गर्न नदिएको उनको तर्क छ।
नदिएको हो नि।
त्योसँगै बालेनमाथि झापाको बासिन्दा नभएको टुरिस्ट भएर यहाँ उम्मेद्वार दिएको भन्ने आरोप छ। महानगरमा मेयर हुँदाखेरि 20% भन्दा बढी विकास बजेट प्रयोग नै गर्न नसकेको असफल मेयर भएको भन्ने आरोप,
ए बाबा, बजेट प्रयोग गर्नको लागि ठाउँ खुलाइदिनु पर्यो नि त। पार्टीहरूले, राजनीतिक पार्टीहरूले, दलहरूले रोकेपछि, अवरोध गरेपछि, हरेक काममा अवरोध, केही काम राम्रोसँग गर्न नदिएपछि आइडिया मात्रै भएर भयो। काम गर्नलाई त मजाले गर्न पाउनु पर्यो नि। जेमा नि रोकिदिएको छ, कमिसन खान पाएन भने रोकिदिएको छ, पार्टीहरूले रोकिदिएको छ, एमाले, काङ्ग्रेस, माओवादीले कामै गर्न नदेसी एकचोटि प्रधानमन्त्री बन्यो अनि त्यसपछि काम गरेन भने, अनि त्यो 5 वर्ष काम गरेन भने अनि त्यसपछि छँदैछ नि यो बालेनलाई के गर्नुपर्छ भनेर सबैले जानेछ नि हामीले। तर उसले कामै गर्न नदिकन अहिलेदेखि रोकेर राखेर त जज गर्न मिल्दैन नि त ओली र बालेनलाई, होइन?
20% भन्दा बढी विकास बजेट प्रयोग नै गर्न नसकेको असफल मेयर भएको भन्ने आरोप छ। सुकुम्बासी बस्ती उजाडेको, फुटपाथमा बस्ने गरिबहरूलाई डन्डा चलाएको आरोप छ।
फेक आरोप मात्रै हो त्यो, होइन?
देशका धरोहरहरू दन्दनी जलिराख्दाखेरि पनि निभाउन सहयोग नगरेको, चुप लागेर बसेको लुसिफर बनेको आरोप लागेको छ उनीमाथि। यो भिडियोमा त्यो बारे मैले धेरै कुरा गरिसकेको छु, एकपटक हेर्नुहोला, लिङ्क तल राखिदिन्छु।
लुसिफर, अब म चाहिँ लुसिफर भनेको छैन यहाँनिर, कस्तो हाँसु लुसिफर होइन।
आरोप लागेको छ उनीमाथि। यो भिडियोमा
ए बाबा, नेपाली मान्छेले नेपालीलाई नाम दिँदाखेरि लुसिफर किन दिनु पर्यो? मन नपरे राक्षस भन्दै भइहाल्यो होइन, शैतान भन्दै नि भयो, हामी त बुझ्छ नि शैतान भने, लुसिफर भनेको छ होइन। अनि मन नपरे मान्छेलाई त्यही भनेर गाली गर्ने चलन छ, चाहे त्यो राम्रो होस् नराम्रो होस्, यस मलाई मन नपरेपछि त्यो शैतान, त्यो राक्षस भन्दै भइगयो मलाई लागेको। त्यस्तै कुनै एउटा मान्छेले उसलाई मन नपरेर, पार्टीको दलको कसको मान्छेले मन नपरेर उसलाई त्यो नाम दिया, त्यो ऊ गरे होइन, राक्षस भन्न खोज्या, लुसिफर इङ्ग्लिसमा दिएको छ त्यो पनि होइन, एमाले केही जस्तो लाग्छ त्यो मैले इन्टरभ्यू हेर्दाखेरि त्यो भनेको छ होइन। अब यसकै पछाडि मान्छेहरू दौडिरहेछन् भनौँ न, यो हो हो भनेर। मान्छेमा भनौँ न जनतामा आफै यदि सोच्ने क्षमता छ भनेदेखि यो मान्छेले के के गरेछ, दानवीय कार्यहरू के गरेछ र मानवीय कार्यहरू के गरेछ, एकचोटि आफै केलाउँ न। अरूले लुसिफर भनेर त्यसलाई लुसिफर भन्नुपर्छ र? पर्दैन नि त। अरूले लुसिफर भने मैले नि जज गर्नु पऱ्यो नि, मैले नि हेर्नु पऱ्यो नि त, मैले त्यो मान्छेले त्यो वास्तवमै हो कि होइन भनेर सोच्ने त मैले हो नि त। अरूले भन्यो भन्दा म पनि भन्ने त होइन नि त नि, त्यो त मूर्ख हो, त्यो त मूर्ख हो। सो त्यो चाहिँ त्यो चेतना हरेक मान्छेमा हुन जरुरी छ।
निभाउन सहयोग नगरेको, चुप लागेर बसेको लुसिफर बनेको आरोप लागेको छ उनीमाथि।
लुसिफर
यो भिडियोमा त्यो बारे मैले धेरै कुरा गरिसकेको छु, एकपटक हेर्नुहोला, लिङ्क तल राखिदिन्छु। यिनको तुलनामा जनमत एकदमै राम्रो भए पनि, दोस्रो ठुलो दल भए पनि काङ्ग्रेसले अहिलेसम्म के कारणले हो थाहा छैन, तर ओली बराबरको, ओलीको हाइट भएको ओली बराबरको नेता नेपाली काङ्ग्रेसले आजसम्म त्यो क्षेत्रमा उठाएको छैन।
जिते छैन एक्ज्याक्टली, किनभनेदेखि ओलीलाई जिताउनु नै छ त्यहाँनिर त्यो क्षेत्रबाट, अर्को क्षेत्रबाट शेरबहादुरलाई जिताउनै पर्ने छ, त्यहाँनिर एमाले खतरा नेता उठाउँदैन, शेरबहादुरलाई जिताउनको लागि त्यहाँ अरू अरू जे पाए त्यही नै उठाउँछ। माओवादी यता प्रचण्डलाई जिताउनु नै छ, त्यहाँनिर एमाले र उसले त्यस्तो खतरा उठाउँदैन। सो यो तिनजना ठाउँ ठाउँबाट उठेपछि अब यिनीहरू घुम्ने हो नि त माथि गएर प्रधानमन्त्रीमा। त्यो हिसाबले पनि यो ठाउँमा काङ्ग्रेसले अरू अरू पार्टीकाले खतरा नेता उठाउँदैन, उठायो भनेदेखि ओलीलाई च्यालेन्ज हुन्छ, ओली जितेन भनेदेखि त्यो भोलि म्युजिकल चेयर खेल्न पाएन नि त।
ओलीको हाइट भएको ओली बराबरको नेता नेपाली काङ्ग्रेसले आजसम्म त्यो क्षेत्रमा उठाएको छैन।
नो नो
त्यो रहस्यको विषय चाहिँ किन होला?
उठाउँदैन पनि, उठाउँदैन
अर्थात् काङ्ग्रेसले अहिलेसम्म ओलीलाई प्रसाद चढाएको क्षेत्र हो यो।
हो,
त्यसैले काङ्ग्रेस यो क्षेत्रमा सबै कुरा पाएर पनि सब कुरा गुमाए जस्तो स्थितिमा छ। काङ्ग्रेसको चर्चै छैन यो ठाउँमा भन्दा पनि हुन्छ, बालेन र ओलीको मात्रै चर्चा छ।
उसलाई यहाँबाट चाहिँदैन।
काङ्ग्रेस यो ठाउँमा यति साह्रो निरीह हुनुपर्ने स्थितिमा छैन, थिएन। म आफै पनि गौरादहमा जन्मेर दमकमा हुर्केको मान्छे हुँ। मेरा जीवनका 35 वर्ष आधा जीवन मैले यही ठाउँमा बिताएको छु।
बस
मेरा सारा आफन्तहरू अहिले पनि यही ठाउँमा छन्। म आफै पनि यो क्षेत्रको बारेमा राम्रो जानकार मान्छे हुँ। मैले यो बारेमा मेरा त्यहाँ भएका धेरै आफन्तहरूसँग कुरा गरेको थिएँ।
दामी दामी
धेरै आफन्त र साथीभाइहरू यो पटक नयाँलाई छान्ने मुडमा छन् र नयाँ आयो भने चाहिँ केही होला कि भन्ने आशमा बसेका छन्। त्यहीँनिर आफ्नै मेरै आफन्तहरू केही यस्ता पनि देखिए जो भन्दै थिए मसँग कि भ्रष्टाचार भयो भन्ने पनि थाहा छ, नयाँले चान्स पाउनुपर्छ भन्ने पनि थाहा छ, अहिले उठेका नेता चोखा छैनन् भन्ने पनि थाहा छ, खराब छन् भन्ने थाहा छ, सबै थाहा छ, तर के गर्ने?
पनि थाहा छ।
20-25 वर्षदेखि सूर्यमा भोट हालियो, जतिसुकै गरे पनि जतिसुकै फटा मान्छे उठे पनि सूर्यभन्दा अरूतिर हात लाग्दैन उनीहरूको।
यो चाहिँ किन हुन्छ के? वाइ देशको माया लाग्दैन? देश ठुलो कि पार्टी ठुलो? ल सूर्य भनेको एउटा पार्टी भयो एमाले होइन, एमाले एउटा पार्टी भयो होइन, नेपाल भनेको देश भयो। सो देश बचाउने हो कि पार्टी बचाउने हो? देश ठुलो कि पार्टी ठुलो? उहाँहरू यो मूर्ख मानिसहरू, म त मूर्ख मानिस भन्छु, उनीहरू पार्टी मात्रै बचाउन सोचिरहेछन्, देश बचाउन सोचेका छैनन्। देश रहेन पार्टी रहन्छ, जनता रहन्छ, हामी रहन्छौँ, सबैजना हुन्छ देश बच्यो भने होइन। तर पार्टी मात्रै बचेर देशै खत्तम भइसक्यो, खुलित भइसक्यो भने त के हुन्छ हौ? बुझिदिनु होला। कतिचोटि हाले पनि एकचोटि विवेक लाउनु होला। हो, पहिला मूर्ख बन्नुभयो तपाईँहरू, भेडा जस्तै खालि एउटै गरिरहनु भयो, बुझ्यौँ हामीले होइन। अब गरिरहनु भएको छ, अझै पनि गर्नुहुन्छ होला, बुझ्छौँ हामी होइन। त्यो चेतनाबाट अलिकति माथिपट्टि उठेर सोच्नुहोस् त एकचोटि, पार्टी ठुलो हो कि देश ठुलो हो? मानवता मान्छे ठुलो हो कि भनौँ न मानवता ठुलो, देश ठुलो, के चाहिँ ठुलो हो? पार्टी सबभन्दा ठुलो हो कि देश ठुलो हो? एकचोटि त्यो सोचौँ। पार्टीलाई भोट दिने कि देशलाई दिने होइन, त्यसरी सोचौँ न एकचोटि होइन। यो पटक एकचोटि ल, पहिलादेखि सोचिएन, कहिले दिमागै लाएनन् उनीहरूले, दिमाग लाउन जरुरी नै सम्झेनन्। एकचोटि दिमागको प्रयोग गरेर हेर्नुहोस्, यो पटक एकचोटि सोचेर हेर्नुहोस्, चेतना अलिकति माथिल्लो चेतनामा आएर सोचेर हेर्नुहोस् होइन। म त त्यही भन्छु, पार्टी ठुलो कि देश ठुलो? यदि देश ठुलो हो भनेदेखि देशले के मागेको छ, अधिकांश नेपाली जनताले के मागेका छन्? अब नयाँ पिँढीहरू विदेश चिनो नखोज्नु भनौँ न, खोज्या छैनन्, उनीहरूले के मागेका छन्? हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू कतिजना विदेशिएका छन्, विदेशमा दुःख पाएका छन्, उनीहरूले के मागेका छन्? एकचोटि उनीहरू बनेर सोचौँ अनि भोट हालौँ न, लौ न, यो पटक मात्रै ल होइन, अर्कोचोटि जेसुकै गर्नु।
जतिसुकै गरे पनि जतिसुकै फटा मान्छे उठे पनि सूर्यभन्दा अरूतिर हात लाग्दैन, उनीहरूको भनाइ ठ्याक्कै त्यही हो। अर्थात् खराब हो भन्ने थाहा हुँदा हुँदै पनि सूर्यभन्दा अरूतिर भोट नहाल्ने कट्टर हार्डकोर लोयल भोटर्सहरू यो ठाउँमा छन्।
थाहा छ
त्यो क्षेत्र हो यो। जेसुकै होस्, कसै न कसैले यो क्षेत्रमा केपी ओलीलाई टक्कर दिनै पर्ने थियो। काङ्ग्रेसले अहिलेसम्म हिम्मत गरेको थिएन या त प्रसाद चढाइराखेको थियो केपी ओलीलाई।
होइन, हिम्मत नगरे भन्दा पनि काङ्ग्रेसले त्यो ठाउँबाट केपी ओलीलाई दिएको, केपी ओलीले काङ्ग्रेसलाई अर्को ठाउँमा शेरबहादुरलाई दिएछ।
कम्तीमा
त्यो डिल गरे हो क्या, शेरबहादुर अनि एमाले पनि दिया हो दुवै ठाउँमा होइन। अनि उनीहरू दुइटा मिलेर माओवादीलाई प्रचण्डलाई कुनै ठाउँमा दिएका छन्। सो यो तिनजना माथि आउनको लागि तिनजना माथि आउँछन् मिले महत्त्वमा, अनि घुमिफिरी गठबन्धन गरी गरी कुर्सी बचाइ बचाइ म्युजिकल चेयरमा घुमी घुमी देश खानी लुट्ने बस्ने, यो प्रक्रिया हो नि त। नत्र त्यहाँ काङ्ग्रेसको राम्रो नेता छैनन् र त्यहाँनिर टक्कर दिनको लागि किन उठाउँदैन भन्दाखेरि त्यही हो, त्यहाँनिरबाट ओलीलाई उठाउने हो, अन्तबाट यी तिनजना घुम्नलाई जस्ट इन केस एउटाले भएन भने दुइटा मिल्ने, एमाले र काङ्ग्रेस, काङ्ग्रेस माओवादी, काङ्ग्रेस एमाले, मिली मतो मिले मतो गर्दै खाने हो क्या यिनीहरू, त्यही हो।
यो काङ्ग्रेसले अहिलेसम्म हिम्मत गरेको थिएन या त प्रसाद चढाइराखेको थियो केपी ओलीलाई। कम्तीमा त्यो हिम्मत बालेन शाहले गरेका छन्। अब पुरानाले गल्ती गरे, हामी पनि त्यसको हिस्सा थियौँ, अब सुध्रिन्छौँ र सुधार्छौँ भन्दै आएको नयाँ काङ्ग्रेसको नयाँ जुन नेतृत्व छ उसले यहाँनिर के गर्छ त्यो हेर्न बाँकी नै छ।
स्वतन्त्र गेट हो।
अनि भ्रष्टाचार गर्नु आमाको खुन खानु सरह हो भन्ने नारासहित हामी पनि केही नयाँ गर्छौँ भनेर आएको राप्रपाले विगतमा यो क्षेत्रमा गल्ती गरिसकेको छ, अघि नै मैले बताइसकेँ। अब
राप्रपाले र माओवादीले मिलेर त ओलीलाई जिताएको नि 53,000 कसरी आयो त नि? त्यो अहिलेको तथ्याङ्कले पनि त्यही नै बोल्छ। हामी सबैले थाहा पाएको कुरा पनि त्यही नै हो। त्यहाँनिर राप्रपाको उम्मेदवार नउठाउनु भनेको राप्रपाको भोटर्सहरूले सबैले ओलीलाई भोट दिनु हो। सर्लक्क राप्रपाले एमालेलाई सहयोग गरेको हो। राप्रपाले जति नै सुके ए ऊ गरे पनि एमालेको खने पनि राप्रपा पनि दही चुरे हो, पुरानो दल जसले जेसुकै भने पनि।
आएको राप्रपाले विगतमा यो क्षेत्रमा गल्ती गरिसकेको छ, अघि नै मैले बताइसकेँ। अब त्यो गल्ती सच्याउँछ कि सच्याउँदैन, कसरी अगाडि प्रस्तुत हुन्छ त्यो पनि हेर्ने बेला हो। अरू कुनै पार्टीले नयाँ र टक्करका नेता, हाइट भएको नेता, राजनीतिक हाइट भएको नेता, जनतालाई आफ्नो तर्फ मोड्न सक्ने नेता यो ठाउँमा यदि उठाएन भनेदेखि युवाहरूको रोजाइ अहिले बालेन शाह नै देखिन्छ त्यो ठाउँमा।
हेर्ने बेला
अब यी दुई विपरीत ध्रुवका उम्मेद्वारमध्ये त्यहाँबाट कसलाई जिताउने त्यो जिम्मा अब तपाईँको काँधमा गएको छ। रास्वपाको च्यालेन्ज भनेको योभन्दा अघिल्लो चुनावमा जति भोट पाएको थियो त्यसलाई डबल गर्नुपर्ने च्यालेन्ज छ उसलाई। एमाले वर्षौँदेखि गाडेर राखेको जुन जरा छ त्यो उखेल्न रास्वपालाई त्यो ठाउँमा सजिलो छैन।
छैन।
त्यसमा काङ्ग्रेस, राप्रपा र माओवादीले अन्तिममा कस्तो खेल खेल्छन् त्यसले पनि त्यो इलेक्सनको म्याथ उल्टिन सक्ने सम्भावना छ। उनीहरूले आफ्नो पार्टीको भोट आफ्नै चुनाव चिन्हमा हाल्छन् कि अरूमा हाल्छन् त्यसले धेरै फरक पार्छ। यो मुद्दामा ती दलहरू काङ्ग्रेस, राप्रपा र माओवादी सहायक खेलाडी मात्रै हुन्, उनीहरूले जित्ने सम्भावना कम छ यो क्षेत्रमा, तर प्रभाव भने पार्न सक्छन्। सारांशमा यदि फागुन 21 मा चुनाव हुने हो भने, भयो भने झापा 5मा केपी ओली फलामका चिउरा हुन्। No doubt, love him hate him but you can not ignore him.
Same same माओ के अरे बालेन पनि सेम नै हो।
यथास्थितिवादीहरू र
Love him hate him you can not ignore him.
love him hate him but you can not ignore him. यथास्थितिवादीहरू र कट्टर पार्टी पङ्क्तिहरूले उनीलाई कुनै पनि हालतमा छोड्ने छैनन्, उनीहरूको भोट हल्लिने छैन।
Okay,
उनलाई अहिलेसम्म आएको भोट साधारणतया हल्लिनेवाला छैन। ठ्याक्कै त्यसै गरी बालेन अहिलेका युवाहरूका ढुकढुकी हुन्, आशाका केन्द्र हुन्। काठमाडौँमा जसरी उनले असम्भवलाई सम्भव बनाएर देखाए त्यो जादु उनले झापा 5मा पनि नदोहोऱ्याउलान् भन्ने ठाउँ छैन। उनलाई पनि love him hate him but you can not ignore him.
same same same.
जेसुकै होस्, यो क्षेत्रबाट जोसुकैले जितोस्, भोलिको प्रधानमन्त्रीको दावेदार त्यही व्यक्ति हुनेछ।
त्यही हो, ओलीले जिते पनि प्रधानमन्त्री ओली हुन्छ, बालेनले जित्यो भने प्रधानमन्त्री बालेन हुन्छ। अब यति हो कि झापाको हातमा छ, झापाको जनताहरूको हातमा छ ओलीलाई प्रधानमन्त्री भएको हेर्ने कि बालेनलाई प्रधानमन्त्री भएको हेर्ने। अनि अर्को कुरो झापावासीहरूले के दिमागमा राख्नु पर्यो भनेदेखि अब नेपालको प्रधानमन्त्री उनीहरूको हातमा छ, प्रधानमन्त्री चुन्ने जिम्मा उनीहरूको हातमा छ। नेपाललाई कस्तो मुहार दिने भन्ने झापाको हातमा छ। भोलि राम्रो दिए भन्दै सबै नेपालीले झापालाई राम्रो भनिदिन्छन्, झापाको मान्छेहरूलाई राम्रो भन्छन्। भोलि उनीहरूले चुनेको प्रधानमन्त्री नराम्रो भयो भने झापावासीलाई नराम्रो भन्छन्, किनभने त्यो ठाउँले त्यस्तो प्रधानमन्त्री दिएको हो हाम्रो नेपाललाई। त्यही भएर यो पालि वाइजली भोट हाल्नु भन्छु म चाहिँ।
ओलीले जिते भने हिजो जे हुँदै थियो त्यही कुराहरूको पुनरावृत्ति हुनेछ, तिनै कुराहरू हुनेछन्, सुचारू हुनेछन्।
त्यही कुरा हुनेछ। या एक्ज्याक्टली,
जेनजीका आन्दोलनकारीहरूलाई छानी छानी जेल जानेछन्।
जेनजीको आन्दोलनकारीहरू नै जेल जान्छन् ओलीले जितेपछि 100%। त्यहाँनिर छानबिन भए भए जेनजीलाई कसले मारेको त्यो छानबिन हुँदैन, किनभने ऊ आफै इन्भल्भ छ त्यसमा छानबिन हुने त त्यो सम्भवै छैन होइन। कति मरे, के के को कारणले मरे, कसो कसो, केही पनि छानबिन हुँदैन। ओलीले जित्यो भने सेम कुराहरू पहिलाकै हुने हो र यो अस्तिको आन्दोलन यत्तिकै दबिएर जान्छ, त्यहाँ केही छानबिन हुँदैन, उल्टो आन्दोलनकारीहरू जेल जान्छन्। यता बालेनले जित्यो भनेदेखि के हुन्छ?
बालेनले जिते भने केही नयाँ हुनेछ, त्यो नयाँपन कस्तो हुनेछ कसैलाई पनि थाहा छैन।
बालेनले जित्यो भने पोसिबिलिटी धेरैहरू खुल्छ। अब अस्तिको आन्दोलनमा के के भयो, छानबिन हुन सक्छ, जेनजीको आन्दोलनले न्याय पाउन सक्छ, त्यहाँ बलिदान दिएका जति पनि शहीद छन् उनीहरूले न्याय, उनीहरूको परिवारले न्याय पाउन सक्छ, पहिलो कुरो। देशले न्याय पाउन सक्छ होइन, त्यो मेन चाहिँ। अब धेरै कुराहरू परिवर्तन हुन्छन् जुन चाहिँ अहिले नेपाली नयाँ युवाहरूले खोजिरहेका छन् परिवर्तन। त्यो बालेनले जित्यो भने 100% केही न केही केही हदमा परिवर्तन चाहिँ आउँछ। के के आउँछ, कसो कसो आउँछ त्यो समयले बताउँछ, हेर्दै जानुपर्छ होइन।
जानेछन्। बालेनले जिते भने केही नयाँ हुनेछ, त्यो नयाँपन कस्तो हुनेछ कसैलाई पनि थाहा छैन, not tested yet, तर कम्तीमा नयाँपन आउनेछ। अनि बाँकी रहेका अरूले
नयाँ आउँछ, हामीले खोजेकै त्यही नयाँपन खोज्या त हो नि भने।
थाहा छैन, Not tested yet, तर कम्तीमा नयाँपन आउनेछ। अनि बाँकी रहेका अरूले यो क्षेत्रमा जित्ने सम्भावना यो बीच अरू केही ठुलै कुरा नभएदेखि प्राय प्राय असम्भव छ। अरू यो खेलमा सहायक खेलाडी मात्रै हुन् भन्दा फरक पर्दैन।
असम्भवै हो।
तैपनि many a slip between cup and the lip, अर्थात् चिया खाँदै हुनुहुन्छ भने कप र चियाको बिचमा ग्याप हुन्जेलसम्म झिँगा आएर डुब्न सक्छ, जे पनि हुनसक्छ। अहिलेसम्म कप र लिप्सको बिचमा ग्याप छ। तपाईँ परिवर्तनको पक्षमा हो कि यथास्थितिको पक्षमा?
ग्याप छ
युवाको आवाज सुन्ने हो कि बुढाहरूको आवाज सुन्ने हो?
बुढाहरूको,
युवालाई चुन्ने हो कि बुढाहरूलाई चुन्ने हो? त्यो जिम्मा तपाईँहरूको।
त्यही त
आफ्नो मतको, आफ्नो अमूल्य मतको, पावरफुल मतको सही सदुपयोग गर्नुहोला, सोचेर भोट गर्नुहोला, हाम्रालाई होइन राम्रालाई छान्नुहोला। तपाईँको एक भोटले भोलि देश कतातिर जानेछ,
त्यही भने अब स्पेसली झापावासीलाई प्रेसर छ, उहाँहरूको हरेक भोट एकदमै सेन्सिटिभ छ, एकदमै उहाँहरूको एकदमै निर्णायक छ क्या। म त त्यही भन्छु, एक भोटले देशको पुरै यता र उता बदलिन सक्छ उहाँहरूको एक भोटले।
देशको बाटो तय गर्नेछ त्यो एउटा भोटले।
एउटा
That's important. फेरि पनि अब आउने दिनहरूमा देशभित्र निहत्थाहरूको रगत नबगोस्, जनताले सित्तैमा गोली खानु नपरोस्, देश सही दिशामा जाओस्।
गोले। अर्को कुरो, जनताहरू विदेशिन नपरुन् धेरै, जनताहरूले आफ्नै ठाउँमा रोजगार पाउन्, जनताहरूलाई गरिखाने ठाउँ बनोस्, घर व्यवहार पाल्न सजिलो होस् नेपालमै, उद्योग कल कारखानाहरू फेरि सुचारू हुन् होइन, विदेशीको भर पर्न नपरोस् होइन। म त त्यही भन्छु, नेपालमा नेपाली कुरा नै प्रमोट गरियोस् इङ्ग्लिस भन्दा पनि। किन इङ्ग्लिस पढ्नु पर्यो यार यत्रो धेरै? इङ्ग्लिस पढेर नेपालमा युज हुँदैन, त्यो मान्छे त विदेश गइहाल्छ नि यार। ऊ पढेकै इङ्ग्लिस छ त बाहिर गएर युज गर्नु परेन त्यो इङ्ग्लिस त। उसले नेपाली पढ्यो भने पनि नेपालमा युज गर्छ त, नेपालमा प्रयोग गर्छ, नेपालमै उ गर्छ त नि। बच्चा बेलादेखि बोर्डिङ स्कुलमा इङ्ग्लिस पढाइएको छ, अब त्यो मान्छे पुरा नेपालमा गएर के गर्छ? नेपालमा पुरा इङ्ग्लिस गर्दै बस्छ, नेपाललाई इङ्ग्लिस बनाउँछ त्यसले। बरु नेपाली नै रोप्यो भने नेपाली नै फल्ने त नि। इङ्ग्लिस रोपेपछि इङ्ग्लिस फल्छ, त्यो इङ्ग्लिसको बिउ फलिसकेपछि त बाहिरै जानु पऱ्यो नि त, विदेशमै जानु पऱ्यो नि त्यो इङ्ग्लिसको प्रयोग गर्नलाई त। अलिअलि मैले नि दिइदिएँ है,
निहत्थाहरूको रगत नबगोस्, जनताले सित्तैमा गोली खानु नपरोस्, देश सही दिशामा जाओस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो बारे तपाईँको आफ्नो विचार के छ त्यो पनि लेख्नुहोला। यदि तपाईँ झापाको क्षेत्र नम्बर 5 को मतदाता हो भने यो पटक कसलाई भोट हाल्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला।
मैले त भनिदिएँ।
अनि त्यताको माहौल के छ त्यो पनि लेख्नुहोला। अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।
बब्बाल बब्बाल बब्बाल। अब त्यही हो, मेरो त भनिहालेँ मैले होइन, आफ्नोलाई होइन राम्रोलाई दिनुहोस् होइन। अब हामीले भोट हाल्नु पाउने भए हामी पनि हाल्छौँ विदेशबाट होइन। अब त्यही हो, यदि प्रबन्ध मिल्यो भनेदेखि गएर नै हालिन्छ है, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यही हो, स्पेसल्ली झापावासीहरूलाई अनुरोध, बुझेर हाल्नु होला योपालि, किनभनेदेखि पुरा देशको भविष्य झापामा अड्केको छ योपालि। योपालि पुरै देशको भविष्य, किनभने झापाले उठाउँदैछ योपालिको भावी प्रधानमन्त्री, झापाबाटै निस्किन्छ योपालिको भावी प्रधानमन्त्री। जोसुकैले जितोस् क्या, जोसुकैले जितोस्, एकजना त प्रधानमन्त्री फिक्स हो, जित्ने प्रधानमन्त्री फिक्स हो क्या। सो त्यही भएर झापावासीलाई अहिलेदेखि अनुरोध, एकदम वाइज भएर चेतनामा आएर त्यो पहिला के भयो त्यसमा गएर होइन कि राम्रो के हो, वास्तवमा हुनुपर्ने के हो, देशले के खोज्या छ, हाम्रो छोरा नातिलाई के चाहिएको छ, मेरो त जाने बेला भइसक्यो, मेरो छोरा नातिलाई के चाहिएको छ, त्यो सबै बुझेर हाल्नु होला। ए 20, 40, 50 वर्ष भइसक्यो मैले त्यसैमा हालेको, त्यसैमा हाल्ने हो, त्यो त भेडा बाख्राले नि गर्ने काम गर्नुभयो नि। तपाईँ पशुबाट मान्छे कहिले हुने? मान्छे बनेर हाल्नु भन्छु क्या म, पशु बनेर होइन क्या, होइन। म चाहिँ त्यति भन्छु है। सो या त्यही हो, अब धेरै लामो भयो होला यो भिडियो होइन, रमाइलो भयो, जे होस् एकदम सेन्सिटिभ टाइम पनि हो होइन, मान्छेहरूले बुझ्नु पनि पर्छ है। म खासै पोलिटिक्स त्यस्तो नगर्ने मान्छे पनि अलिअलि इन्ट्रेस्ट दिएर हेरिरहेको छु, बुझिरहेको छु के हुँदैछ भनेर। मलाई खासै त्यस्तो धेरै आइडिया छैन पोलिटिक्सको बारेमा, र पनि अब आफूले जानेको कुराहरू सेयर गर्न खोजिरहेको हो होइन। कसैले अब तपाईँहरूलाई ए के भन्छ कसो भन्छ यताउता लाग्छ भनेदेखि मलाई बाल छैन, कसलाई के लाग्छ कसले के भन्छ मलाई मतलब छैन होइन। मलाई के को मतलब, मैले जे जाने जे बुझेँ जे देखेँ त्यही भनेको हो, मलाई त्यो यताउता कुरा गर्न आउँदैन। सो या त्यही हो, वाइजली भोट हाल्नु, एउटा असल नागरिक हुनु, नेपालको नागरिक हुनु, नेपालको नागरिक हुनु, पार्टीको नागरिक होइन कि पार्टीको मान्छे होइन कि नेपाली हुनु तपाईँ क्या, नेपालको नागरिक हुनु, नेपाल ठुलो हो पार्टीभन्दा भन्ने बुझ्नुहोस्, पार्टीभन्दा माथि आएर भोट हाल्नुहोस्। त्यही हो मेरो सबैजनालाई त्यही शुभकामना छ, राम्रोसँग सफल होस् होइन यो कार्यक्रम, नेपालले राम्रो नेता पाओस्, राम्रो लिडर पाओस्, नेपाल असल उसमा जाओस्, एउटा असल बाटोमा, राम्रो बाटोमा, एउटा राम्रो मार्गनिर्देशन गर्ने मान्छे पाओस् होइन, बोल्ने भाषण दिने होइन कि वास्तवमा काम गर्ने मान्छे पाओस् नेपालले होइन। सो या त्यो सबै भन्दै, with that being said, I'll see you on next video. See you, tata, bye bye.